एकजना सांसदको कुरा यहाँले राख्नुभयो, म त्यो नाम दोहोर्याउन चाहन्न। चाहिँ एउटा पार्टीको सांसद भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसके पछाडि पनि चाहिँ उहाँ अहिले संसद कायमै हुनुहुन्छ। तर अब हाम्रो सभापति चाहिँ रवि लामिछानेलाई चाहिँ किन निलम्बन गर्यो भन्ने हिसाबमा पार्टी पङ्क्तिमा मात्रै होइन, यो चाहिँ सम्पूर्ण अलिकति चेत भएको सम्पूर्ण नेपालीले चाहिँ यो उठाएको प्रश्न हो, होइन। यो चाहिँ साँच्चै नै चाहिँ बदनामै गराउनको लागि रहेछ कि भन्ने हिसाबको एउटा शङ्का त्यसले आम नागरिकमा उब्जाउ पनि गरेको छ। जुन हाम्रो संसदीय दलको नेता रिक्त छ त्यो चाहिँ पार्टीमा पक्का पनि यो विषयमा छलफल हुन्छ। पार्टीको विधान छ, हाम्रो पद्धतिहरू छ, होइन, त्यसमा टेकेर यो अगाडि जान्छ र अबको सदन अधिवेशन आह्वान हुने भन्दा पहिला, अधिवेशन चल्ने भन्दा पहिला हामी यसमा चाहिँ टुङ्ग्याउन सक्ने हामीसँग सामर्थ्य छ। त्यो कारणले गर्दाखेरि यसमा धेरै चर्चा गरिराख्नु पर्दैन भन्ने हिसाबको आजको निष्कर्ष रह्यो।
पार्टी सभापतिको विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामीले छलफल गर्ने भन्नुभयो। दुईजना, एकजना कार्यवाहक सभापति र एकजना उपसभापतिले ब्रिफिङ गर्नुभयो।
हो।
कस्तो खालको ब्रिफिङ थियो?
यो चाहिँ अहिलेको अब भनौँ न सरकार चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ अहिले चाहिँ पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नु भएको थिएन भने चाहिँ सरकारै थियो कि थिएन भन्ने हिसाबको चाहिँ एउटा एक प्रकारको चाहिँ मुर्दा शान्ति जस्तो स्थिति देखिन्छ। तर अहिले चाहिँ रवि लामिछाने पक्राउ र अहिले चाहिँ अदालतमा मुद्दा चाहिँ पेस भइसके पछाडि जुन हिसाबको सरकारले चाहिँ यो विषयमा बोल्यो, सरकारले एउटा चाहिँ यो विषयमा अलिकति प्रोएक्टिभली चाहिँ काम गरेको जस्तो अथवा निर्देशन दिए जस्तो त्यो खाले देखिन्छ। त्यसले चाहिँ सरकार छ कि क्या हो भन्ने हिसाबको र यो खाले चाहिँ एउटा रह्यो। र अर्को चाहिँ विशेष गरी चाहिँ अहिलेको चाहिँ सरकारले जुन एउटा डेलिभरी दिनुपर्थ्यो, जुन हिसाबको कमिटमेन्ट गरेर आएको थियो, त्यो कमिटमेन्ट गरेको डेलिभरी मात्रै होइन कि एउटा आधारभूत डेलिभरी पनि गर्न सकेको छैन। र योबाट जनतालाई पर्न गएको जुन एउटा मर्का छ, यो बिचमा चाहिँ महँगीको कुराहरू छ, अरू चाहिँ सरकारले गर्नुपर्ने सुशासनका थुप्रै चाहिँ अरू एजेन्डाहरू छ, यो बिचमा भएका भ्रष्टाचारका काण्डहरूको कुरा छ, होइन, वडाध्यक्षहरू रङ्गेहात पक्राउ परेका कुराहरू छन्। यो सँगसँगै तपाईँको चाहिँ मानव बेचबिखनमा प्रत्यक्ष संलग्न भएर तपाईँ कुनै देशबाट डिपोर्ट भएको व्यक्ति चाहिँ अहिले फेरि प्रदेश सभामा चाहिँ बहाल रहेको अवस्था छ। यी विषयवस्तुहरू विशेष गरी अलिकति चर्चा गरियो र अहिले सुशासन डेलिभरी छैन भन्ने हिसाबको बढी चर्चा भयो।
अहिले उहाँको बयान जारी छ, त्यो विषयमा चाहिँ पार्टीले के डिसिजन गर्यो वा के धारणा निकाल्यो?
यो चाहिँ हाम्रो पार्टी सचिवालयको चाहिँ योभन्दा अगाडि चाहिँ बसेको भर्चुअल बैठकबाट नै हामीले अहिले पार्टीको संस्थापक सभापति रवि लामिछाने विरुद्ध जुन मुद्दा सरकारले कास्की जिल्ला अदालतमा दर्ता गरेको छ, त्यो मुद्दामा न्यायिक निरूपणको लागि, न्यायिक प्रक्रियाको लागि पार्टीले सघाएर जाने र त्यसमा पार्टीले के कसरी सघाउन सक्छ, त्यो कहीँ कतैबाट आयो भने त्यसमा पनि हामी काम गर्ने भन्ने हिसाबमा यो यसअघि नै निर्णय भएको थियो। त्यो कारणले गर्दाखेरि यसमा हामीले थप चर्चा गरेनौँ। र एउटा चाहिँ के भने न्यायिक प्रक्रियाबाट न्याय मिल्छ भन्ने हिसाबमा पार्टी पूर्ण विश्वस्त छ। यो चिज चाहिँ हामीले पहिला पनि छलफल गरेका थियौँ, त्यो पनि आज सारमा छलफल भयो। तर अब पहिला नै छलफल भएको कारणले गर्दाखेरि हामीले त्यसलाई धेरै चर्चा गरेनौँ।
महाजनजी, एउटा यो संसदीय दलको नेता अहिले खाली छ, त्यो विषयमा एउटा भएको भएन। अनि अर्को यो कङ्ग्रेस नेता जो एमपी पनि हुन्छ टेकबहादुर गुरुङ, उहाँलाई भ्रष्टाचारको आरोपमा जेल बसिसक्दाखेरि पनि अहिले चाहिँ उहाँ फेरि पुनः सांसद भएर संसद भवन पनि गइरहनु पहिला चाहिँ होइन। अहिले चाहिँ तपाईँको पार्टी सभापति चाहिँ आरोप मुद्दा दायर मात्र हुँदाखेरि मात्रै पनि निलम्बित हुनुभएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? न्यायिक प्रक्रियामा यो विषयमा जानुहुन्छ कि जानुहुन्न?
यो विषय चाहिँ म पछिल्लो समय जुन हाम्रो संसदीय दलको नेता रिक्त छ त्यो चाहिँ पार्टीमा पक्का पनि यो विषयमा छलफल हुन्छ। पार्टीको विधान छ, हाम्रो पद्धतिहरू छ, होइन, त्यसमा टेकेर यो अगाडि जान्छ र अबको सदन अधिवेशन आह्वान हुने भन्दा पहिला, अधिवेशन चल्ने भन्दा पहिला हामी यसमा चाहिँ टुङ्ग्याउन सक्ने हामीसँग सामर्थ्य छ। त्यो कारणले गर्दाखेरि यसमा धेरै चर्चा गरिराख्नु पर्दैन भन्ने हिसाबको आजको निष्कर्ष रह्यो। र केही चाहिँ यसको चाहिँ हामीले विधानहरू पनि चाहिँ सरसर्ती चाहिँ एउटा हेरिराखेका छौँ। र अर्को चाहिँ पार्टी सभापतिज्यू चाहिँ जुन एउटा एकजना सांसदको कुरा यहाँले राख्नुभयो, म त्यो नाम दोहोर्याउन चाहन्न। चाहिँ एउटा पार्टीको सांसद भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसके पछाडि पनि चाहिँ उहाँ अहिले संसद कायमै हुनुहुन्छ।
तर अब हाम्रो सभापति चाहिँ रवि लामिछानेलाई चाहिँ किन निलम्बन गर्यो भन्ने हिसाबमा पार्टी पङ्क्तिमा मात्रै होइन, यो चाहिँ सम्पूर्ण अलिकति चेत भएको सम्पूर्ण नेपालीले चाहिँ यो उठाएको प्रश्न हो हैन। यो चाहिँ साँच्चै नै चाहिँ बदनामै गराउनको लागि रहेछ कि भन्ने हिसाबको एउटा शङ्का त्यसले आम नागरिकमा उब्जाउ पनि गरेको छ। यसमा चाहिँ हामीले कानुनी परामर्श गरिराखेका छौँ र अहिलेको कानुनी परामर्शबाट चाहिँ यसरी नै गर्नुपर्छ, यसरी नै गरौँ भन्ने हिसाबको छैन। उचित समय आइसके पछाडि उचित कदम चाहिँ पार्टीले चाल्छ। म यहाँहरू मार्फत चाहिँ आम शुभचिन्तकहरू समक्ष उचित समय आउँदाखेरि पार्टीले उचित कदम चाल्छ यति चाहिँ भन्न चाहन्छु। यसमा अहिले चाहिँ हामीले ठोस निर्णय गरेर यही गर्ने भनेर अगाडि बढिसकेको छैन।
अब वैशाखमा महाधिवेशन गर्ने तपाईँहरूको सरस्वती योजना पनि छ।
हो।
अब अहिलेको यो प्रकरणले वा भनौँ सभापति न्यायिक हिरासतमा रहेको अवस्थामा त्यसलाई कतिको प्रभावित गर्ने देखिन्छ, यसलाई तपाईँहरूले कसरी अगाडि लिएर जाने गरेको छलफल गर्दै हुन्छ?
यो चाहिँ अहिले सभापतिज्यूलाई चाहिँ बारम्बार म्याद थप गरेर राख्दै गर्दाखेरि र अहिले मुद्दा चल्दै गर्दाखेरि चाहिँ एउटा जनजागरण पनि बढेको छ र हामीलाई सोधिने प्रश्नहरू थुप्रै मध्ये एउटा यो पनि हो कि महाधिवेशन समयमा हुन्छ कि हुँदैन भन्ने हिसाबमा पार्टी सङ्गठनको प्रमुखको हिसाबले चाहिँ केन्द्रीय सङ्गठन विभागले महाधिवेशन समयमै गर्नुपर्छ भनेर सबै कामहरू गरिराखेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा पनि हामीले 60वटा जिल्लामा जिल्ला भेला सम्पन्न गरेका छौँ। त्यसको एउटा उदाहरणको रूपमा यो हो र अरू केही जिल्लाहरूमा चाहिँ अबको 5-7 दिनभित्र जिल्ला भेलाहरू आयोजना हुँदैछन्। त्यो सँगसँगै पालिका भेलाहरू हुँदैछन्, वडा अधिवेशनहरू हुँदैछ, पालिका अधिवेशनमा हामी प्रवेश गर्दैछौँ। यसरी हेर्दै गर्दाखेरि हाम्रो महाधिवेशन चाहिँ तोकिएकै समयमा हुन सक्ने गरी हामी काम गरिराखेका छौँ र तोकिएको समयमा गर्नलाई हामी अगाडि बढिरहेछौँ।
यो बिचमा तपाईँहरूले बालेन शाह लगायत अन्य व्यक्तिहरूसँगको पनि साथ सहयोग खोज्नुभयो भन्ने पनि चर्चा भयो। न्यायिक हिरासतमा रहेको व्यक्ति सरकारको एउटा अङ्गबाट चाहिँ यसको अनुसन्धान भइरहेको अवस्थामा त्यहीँबाट न्यायिक निरूपण हुन्छ भन्ने विश्वास नलागेर बालेन शाह लगायतको अरूको सहयोग खोज्नुभएको हो कि अन्य केही कारण पनि छन्?
यो देश निर्माणको लागि चाहिँ हामीलाई धेरै जनताहरूको साथ चाहिन्छ हैन, मतको हिसाबले, भोलि आह्वान गर्दाखेरि काम गर्ने हिसाबले हैन, एउटा चेतना वृद्धिको हिसाबले। त्यो कारणले गर्दाखेरि चाहिँ यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा नियमित प्रक्रिया हो। एउटा राष्ट्रिय दल भएको हिसाबले हाम्रो आफ्नै दायित्वहरू छ, जिम्मेवारीहरू छ, हामीले कति प्रक्रियाहरूको नेतृत्व पनि लिनुपर्छ। त्यो कारणले यो संवादहरू नियमित छ। तर अहिलेको चाहिँ कानुनी प्रक्रियासँग जोडेर हामीले चाहिँ भन्दा पनि एउटा प्रतिशोध थियो र त्यो प्रतिशोध सबैले बुझ्नु पनि पर्छ भन्ने हिसाबमा हामीले एक चरण गऱ्यौँ र पछिल्लो चरणको चाहिँ संवादहरू, छलफलहरू भनेको चाहिँ एउटा जनजागरण नै लिएर आउनुपर्छ र जनता नजागेसम्म हामीले सोचेको परिवर्तनहरू हामीले सोचेकै समयमा आउन सक्दैन, ढिलो होला भन्ने हिसाबमा यो संवादहरू त हाम्रो चलिरहेछ।
अन्तिममा मेरो तर्फबाट चाहिँ अन्तिममा साथीहरूको बाँकी होला, अहिले पनि यो न्यायिक हिरासतमा रहेको र यो बयान दिइरहेको अवस्थालाई रास्वपाले प्रतिशोधकै नजरले हेरिरहेको छ कि अब अलिकति परिवर्तन भएको छ?
अहिले चाहिँ अब सरकारले गर्ने काम चाहिँ सरकारले प्रतिशोधपूर्ण नै गरिराखेको छ। सरकारले गर्ने काम चाहिँ अब सरकार चाहिँ फेरि प्रतिशोध छोड्यो, सरकार चाहिँ अब चाहिँ एकदम न्युट्रल छ, यो म ठान्दिनँ। तर सरकारले अदालतमा मुद्दा बुझाइसके पछाडि चाहिँ अब अदालतबाट हुने न्यायिक निरूपण चाहिँ हामी पूर्ण विश्वस्त छौँ। त्यो कारणले गर्दाखेरि नै हामीले सम्पूर्ण न्यायिक प्रक्रियालाई सघाएर जाने निर्णय पनि गरेका छौँ। सरकारको आफ्नो कदम त हामी एउटा राजनीतिक दल भएको हिसाबले यो एउटा केसमा मात्र होइन, अरू अरू केसमा पनि हेरौँ न होइन। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको आफ्नै पार्टी सङ्गठनभित्र पनि चाहिँ यहाँहरूले लेख्नुभएको समाचारहरू पढ्दाखेरि पनि त्यो देखिँदैन नि त होइन। एउटा दम्ब राखेर, एउटा चाहिँ अहङ्कार राखेर हिँडे जस्तो देखिन्छ। त्यसो नहोस्, हामी सबैजना मिलेर देश बनाउनुपर्छ, त्यसो नहोस् भन्ने हामी ठान्दछौँ। कसैले पनि सरकारले प्रतिशोध साधेको कारणले गर्दाखेरि रवि लामिछानेले मात्रै होइन, कसैले पनि झुटा मुद्दा खेप्न नपरोस् भन्ने त हामी सचेत छँदैछौँ।
यो तपाईँले यो बदनाम गराउनका लागि भन्ने कुरो गर्नुभयो नि संसद पद निलम्बनको कुरामा, अनि त्यो संसद पद निलम्बन गर्नुलाई मात्र बदनाम गराउने नियत देख्नु सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्नुलाई पनि।
होइन, सबै चरण, यो चरणबद्ध, यो सबै चरणबद्ध सबै चिजहरूमा होइन। यो चाहिँ सुरुको दिनमा जस्तै तपाईँको चाहिँ यो एकदमै साधारण हिसाबले हेर्ने हो भने पनि चाहिँ कास्की जिल्लामा पक्राउ पुर्जी भएको चाहिँ 1-1.5 घन्टामै तपाईँको चाहिँ पक्राउ गर्नलाई त्यस्तो हतारो गर्नु पनि चाहिँ एउटा चाहिँ भागी नजाने होइन, तपाईँको चाहिँ स्वयं उपस्थित भएर म कहाँ बोलाउँछ चाहिँ राज्यले त्यहाँ पुग्छु भनेको व्यक्तिलाई पनि त्यो गर्नुदेखि लिएर चाहिँ अहिलेसम्मको सबै प्रक्रियाहरू त्यो देखिन्छ। हजुर,
महामन्त्री, जसरी अहिले पछिल्लो समयमा हेर्ने हो भने राजसभामा कार्यवाहक सभापतिको विषयलाई लिए पनि मतभेदहरू भए, त्यसै गरी संसदीय दलको नेतालाई लिएर पनि पाँचवटा आकांक्षीहरू चाहिँ अगाडि आएका छन्, तिनीहरू पनि मतभेद भइरहेको छ। अनि कार्यवाहक सभापतिको चाहिँ पद चाहिँ टीका लगाएर होइन, मुद्दा र एजेन्डाका आधारमा पाइन्छ भन्ने पनि मतभेदहरू आए। खासमा राजसभामा पनि गुट उपगुट बन्न लागेका हुन् के खासमा कुरा?
एउटा त पार्टीभित्र मतभेदहरू हुन सक्छ, तर गुट उपगुट चाहिँ छैन। मतमा अर्को फरक मत भएन भने त त्यो पार्टी नै जीवन्त रहँदैन। त्यो कारणले गर्दाखेरि फरक मत भएन भने बैठकै बस्नु परेन। एकजनाले ल यसो है भनेपछि हस् भन्ने हिसाबको हुने हो भने त बैठकै बस्नु परेन। त्यो कारणले गर्दाखेरि पार्टीमा मत विमतहरू हुन्छ, त्यसमा छलफलहरू हुन्छ, बैठकहरू हुन्छ। हामी र त्यसलाई आजसम्मको पार्टीको चाहिँ रेकर्ड हेर्ने हो भने हामी एक ढिक्का भएर चाहिँ निष्कर्षमा पुगेको अवस्था छ। त्यो कारणले पार्टीमा गुट उपगुटहरू छैन, मैले यो राख्न चाहेँ। र जहाँसम्म कार्यवाहक चाहिँ सभापति तोक्ने विषयमा यसमा कहीँ पनि विमति छैन होइन। यो विधानले दिएको अधिकार क्षेत्रभित्र रहेर चाहिँ भएको कारणले गर्दाखेरि त्यसमा कहीँ कतै विमति छैन। सौहार्दपूर्ण रूपमा हाम्रो पार्टीको चाहिँ नेतृत्व, पार्टीको सबै सिङ्गो सङ्गठन अगाडि बढिराखेको छ र संसदीय दलको नेता पनि चयन गर्ने सन्दर्भमा चाहिँ पार्टीले चाहिँ सौहार्दपूर्ण रूपमा निर्णय गर्छ भन्ने मैले ठानेको छु। आजसम्मको बैठकहरू यहाँसम्म आइपुग्दाखेरि पनि चाहिँ पार्टीमा सौहार्दपूर्ण रूपमा यसको निष्कर्ष निस्किन्छ भन्ने मेरो चाहिँ आन्तरिक महसुस छ। किनभने बैठक त मैले सञ्चालन गरिराखेको छु। बैठकको अध्यक्षता गर्ने चाहिँ कार्यवाहक सभापतिज्यूले गर्दै गर्दाखेरि, बैठक मैले सञ्चालन गर्दै गर्दाखेरि साथीहरूले राखेको रायहरू सुन्दै गर्दाखेरि हामी अत्यन्तै सौहार्दपूर्ण रूपमा यस्ता विषयहरू टुङ्ग्याउन सक्ने क्षमता राख्ने पार्टी हो। अब यो अलिकति मिडिया ट्रायल हुने, मिडियामा अलिकति धेरै चिजहरू आउने, को को आकाङ्क्षी रहेछन् भन्ने हिसाबमा होइन चाहिँ अब यो देशको 84मा प्रधानमन्त्री हुने आकाङ्क्षी त धेरै हुन्छन् नि त होइन। त्यो चाहिँ चुनावबाट कुन ठुलो दल हुन्छ र को सक्षम छ त्यो व्यक्ति प्रधानमन्त्री हुने हो नि त। त्यो भएर आकाङ्क्षी हुँदैमा यसले चाहिँ धेरै फरक पार्दैन। अर्को चाहिँ एउटा गुड एउटा चाहिँ सन्देश चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलको नेता हुनको लागि योग्य साथीहरू धेरै हुनुहुन्छ, तर हामी सौहार्दपूर्ण रूपमा यसलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने क्षमता राख्ने पार्टी हो। हस्, धन्यवाद।
एउटा अर्को प्रश्न, जसरी पक्राउ परेको।